दर्शकवृन्द नमस्कार। कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो श्रृङ्खलामा हामी यहाँहरूलाई क्यापिटल मार्केट तथा मर्चेन्ट ब्याङ्कको अवस्थाको विषयमा जानकारी गराउँछौँ। उपत्यका भित्रका क्यापिटल मार्केट र उपत्यका बाहिरका क्यापिटल मार्केटको अवस्था कस्तो रहेको छ, क्यापिटल मार्केटप्रति लगानीकर्ताको आकर्षण के कस्तो रहेको छ र पोर्टफोलियो म्यानेजमेन्टका फाइदा र बेफाइदाको बारेमा यहाँहरूलाई कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो श्रृङ्खलामा विभिन्न गेस्टहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। यहाँले पछिल्लो समयको मार्केटको अवस्थालाई चाहिँ कसरी लिइराख्नु भएको छ?
हजुर। पछिल्लो समयको हाम्रो मार्केटको अवस्थालाई हेर्नुपर्दा बेसिकली कस्तो छ भने मार्केट हाम्रो 2016बाट 1800, जब हाम्रो 1800को इन्डेक्स थियो त्यो टाइमबाट मार्केट तपाईँको चाहिँ खस्न लागेको करिब 3 वर्ष भइसक्यो होइन। यो अहिले बियरिस ट्रेन्डमै हामीले चाहिँ देख्यौँ मार्केटलाई। अब 3 वर्षदेखि हामीले हेर्दाखेरि बियरिस ट्रेन्डमै देखियो र बिचमा आएर तपाईँको चाहिँ मार्केट करिब 1100को इन्डेक्समा पुगेर अलिकति त्यसमा चाहिँ अपसाइड मुभमेन्ट देख्यौँ। त्यो करिब 1300 भनौँ न 40 अथवा 50को इन्डेक्ससम्म पुग्यो। त्यस पछाडि चाहिँ मार्केटले चाहिँ हल्का अहिले करेक्सन फेज लिँदैछ र विभिन्न अब टेक्निकल एनालाइसिसहरू हेर्दा पनि मार्केटमा चाहिँ एउटा के भन्छ लङ टर्म मुभमेन्टमा हेर्दाखेरि अलिकति बुलिस सेन्टिमेन्टहरू पनि आउने जस्तो देखिएको छ टेक्निकल एनालाइसिसहरूबाट हेर्दाखेरि। हजुर,
अब चाहिँ बुलिस ट्रेन्ड आउने सङ्केत देख्नुभयो।
अलिकति कस्तो भने कस्तो टेक्निकल एनालाइसिसमा हेर्दाखेरि बेसिकली है अरू फन्डामेन्टलदेखि लिएर अरू मार्केटको कुराहरू छोडेर टेक्निकल चार्ट मात्रै हेर्ने हो भने तपाईँको कस्तो भने 1100बाट एउटा अलिकति तपाईँको चाहिँ अपसाइड मुभमेन्ट लिँदाखेरि तपाईँको 1300सम्म एउटा लेभल पुगेर फेरि मार्केट कस्तो भने चाहिँ धेरै घटिसकेको छैन। अहिले मार्केट तपाईँको चाहिँ धेरै घट्यो भने अहिले 1200 त्यही 20-30को रेन्जमा पुगेछ होइन। त्यसलाई चाहिँ हामीले चाहिँ कस्तो भने चाहिँ एउटा करेक्सनको फेज हेरिरहेको छौँ र भोलिको दिनमा मार्केट अभियसली हामी चाहिँ अलिकति अप्टिमिस्टिकै छौँ, किनभने तपाईँको चाहिँ एउटा मार्केटले बियरिस भनौँ न घट्न थालेको एउटा मुभमेन्ट भनेको तपाईँको 3 वर्ष जति भइसक्यो। त्यस पछाडिको एउटा अलिकति उछाल आएको मार्केटमा 1100 कि 1300 उसमा र त्यो पिरियडमा चाहिँ ब्याङ्किङ स्टक्सहरूमा बढी ग्रोथ देखिएको छ होइन। अर्को सेक्टर वाइज हेर्ने हो भने इन्सुरेन्स इन्डस्ट्रीमा त्यति मतलब ठुलो चेन्जेस आएको छैन र अहिले पनि घट्ने अवस्थामै देखिएको छ। र आउने दिनहरूमा हामी चाहिँ अलिकति अप्टिमिस्टिक किन छौँ भने अब इन्सुरेन्स इन्डस्ट्रीको जुन स्टक्सहरू छ, सेयर प्राइसहरू छ, एकदम धेरै मात्रामा घटेर, किनभने अब बिचमा उनीहरूको राइट सेयर्सहरू पनि आयो, बोनसहरू पनि आयो, त्यसले प्राइसलाई एडजस्ट गर्यो, त्यस पछाडि बढ्न सकेको छैन। र अलिकति मार्केटमा कस्तो भने अब विभिन्न अब यतातिर धितोपत्र बोर्डहरूबाट पनि रेगुलेसन्सहरू अलिकति रिफर्म गर्दैछन्, नयाँ रेगुलेसन्सहरू ल्याउँदैछन् र विभिन्न अहिले हामीले चाहिँ अनलाइन ट्रेडिङकै कुराहरू गरौँ, अनलाइन ट्रेडिङहरू अलिकति सिस्टमेटिक भइसकेको छ होइन। अनि तपाईँको चाहिँ अब स्ट्याबिलिटी, मेनली फाइनेन्सियल स्ट्याबिलिटी हो। फाइनेन्सियल मार्केटमा कतिको स्ट्याबिलिटी हामीले चाहिँ पाउँछौँ, त्यसरी नै अब हाम्रो चाहिँ मार्केटमा कन्फिडेन्स बिल्डअप हुँदै जाने हो। र अहिले चाहिँ इन्भेस्टर्सहरूमा तपाईँको चाहिँ त्यति ठुलो कन्फिडेन्स, मार्केटमा कन्फिडेन्स बिल्डअप नभइसकेको हुनाले मार्केटलाई त्यति ठुलो मात्रामा चेन्जेस आएको छैन। र अहिले चाहिँ हजुर हजुर
यो बियरिस ट्रेन्डले चाहिँ इन्भेस्टरहरूको कन्फिडेन्स लुज गर्यो हो।
हो, बिचमा चाहिँ जुन भनौँ न बिचमा ठुलो उसमा चाहिँ गिरावट देखियो हामीले चाहिँ मार्केटमा। त्यो गिरावटमा अभियसली इन्भेस्टर्सहरू अब तपाईँको चाहिँ ठुला इन्भेस्टरदेखि लिएर साना इन्भेस्टरहरू सबैमा अब सेयर प्राइसमा कस्तो भनेपछि ठुलो मात्रामा यो घट्दो क्रम देखिए पछाडि अब यो सप्लाई बढ्न थाल्यो कि त्यो सप्लाई बढेपछि अब साना इन्भेस्टर्सहरू अभियसली अब त्यो डिस्करेज नै हुने भए, उनीहरू मार्केटबाट निस्किने नै भए। र बिचमा चाहिँ अब राम्रो नाफा कमाउन नसक्ने अवस्था देखेर ठुलो इन्भेस्टर्सहरू पनि त्यसबाट बाहिरिएको देख्ने अवस्था पनि भयो। र बिचमा चाहिँ कस्तो भनेपछि अब यो ब्याङ्कै अब तपाईँको राइट सेयर्सहरू भयो होइन, बोनसहरू लिस्ट हुँदाखेरि अब सप्लाई अभियसली बढ्ने नै भयो र इन्सुरेन्समा पनि त्यही देखियो र सप्लाई अभियसली सप्लाई बढ्यो तर यतातिर त्यो अनुसारको डिमान्ड चाहिँ बढ्न सकिएन। त्यसले गर्दाखेरि मार्केटले चाहिँ राम्रो भनौँ न अपसाइड मुभमेन्ट राम्रोसँग गेन गर्न सकेन क्या। त्यसले गर्दा पनि यो मार्केटमा अलिकति के भन्छ ठुलो उतार चढाउ चाहिँ देखेको छ।
उतार चढाव रहेको छ।
हजुर
जसले यहाँले उतार चढावको कुरा गर्नुभयो, अघि यहाँले बियरिस ट्रेन्ड पनि कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर
जस्तो यो बियरिस ट्रेन्डको पछाडि चाहिँ के कारण हुन सक्छ त यो अवस्थामा? जस्तो मार्केट अघि यहाँले पनि भनिसक्नुभयो 1881 अङ्कबाट अहिले 1100 1200मा झरिरहेको छ नेप्से परिसूचक।
हजुर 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 हजुर
यो यसमा यति धेरै डिफ्रेन्ट हुनुको कारण र मार्केटले अहिले पनि 1800 अङ्क छुन नसक्नुको कारण चाहिँ यहाँले केलाई मान्नुहुन्छ?
हजुर। त्यही मैले भने जस्तै अब तपाईँको चाहिँ पहिलो इम्पोर्टेन्ट पोइन्ट के हुन्छ भने यसमा स्टेबिलिटी नै हो, फाइनेन्सियल स्टेबिलिटी नै हो। इकोनोमीमा फाइनेन्सियल स्टेबिलिटी कतिको देखिन्छ र किनभने कुनै पनि इन्भेस्टर्सले इन्भेस्टमेन्ट किन गर्छ भने भोलिको दिनमा उसको इन्भेस्टमेन्ट ग्रो गरोस्, उसको भ्याल्यु माथि, मतलब अहिले गरेको इन्भेस्टमेन्टको भ्याल्यु बढोस्, त्यो हिसाबले त्यो एक्सपेक्टेसनको साथमा इन्भेस्टमेन्ट गरेको हुन्छ लङ टर्म इन्भेस्टर्सहरूले बेसिकली। र तपाईँले जुन कुरा भन्नुभयो जस्तै अब अहिले चाहिँ यहाँ कन्फिडेन्स किन बिल्डअप हुन सकेको छैन भन्ने कुरा कस्तो भने त्यही फाइनेन्सियल स्टेबिलिटी देखिएको छैन।
हजुर।
हाम्रो जस्तै अब त्यसमा चाहिँ इम्पोर्टेन्ट रोल भनेको पोलिटिकल इन्भाइरोमेन्टले पनि प्ले गर्छ। र इम्पोर्टेन्ट पोइन्ट के छ भने यहाँ चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट, ब्याङ्कको इन्ट्रेस्ट रेटले चाहिँ मार्केटमा एउटा कस्तो भने डाइरेक्टली इम्प्याक्ट गरिरहेको हुन्छ। बिचमा चाहिँ कस्तो भने एउटा इन्ट्रेस्ट रेटको क्रममै, मतलब तपाईँको इन्ट्रेस्ट रेट, ब्याङ्कको इन्ट्रेस्ट रेटको क्रममा कस्तो देखियो भने धेरै अनहेल्दी कम्पिटिसन्सहरू देखिएको थियो र त्यसले गर्दाखेरि इन्ट्रेस्ट रेट कसैको अब तपाईँको चाहिँ फिक्स्ड डिपोजिटमै 12%सम्म प्रोभाइड गरिरहेको थिए ब्याङ्कहरूले भनेपछि अभियसली जब ब्याङ्कको इन्ट्रेस्ट रेटमा तपाईँको चाहिँ अलिकति कस्तो भने स्टेबिलिटी देखिएन भने पनि यो मार्केटमा त्यसको डाइरेक्ट इम्प्याक्ट पर्न जान्छ।
हजुर।
र अर्को कुरा त्यही सप्लाईको कुरा आउँछ। ब्याङ्कको राइट सेयर्सहरू, बोनस सेयर्सहरू जुन अब अहिले लिस्ट हुन गए, त्यसले गर्दाखेरि ब्याङ्कमा त्यो अनुसारको मतलब मार्केटमा जुन सप्लाई बढ्न गयो सेयर्सहरूको, त्यो अनुसारको डिमान्ड चाहिँ यता क्रिएट हुन सकेन। डिमान्ड क्रिएट हुनको लागि कम्पनीले त्यही अनुसारको उसलाई चाहिँ मतलब नाफा दिन सक्नु पर्यो लगानीकर्ताहरूलाई, त्यो अनुसारको बिजनेस बढाउन सक्नु पर्यो। त्यसले गर्दाखेरि यता डिमान्ड बढ्न नसकेको कारणले गर्दाखेरि तपाईँको यता मार्केटमा अलिकति स्टेबिलिटी देखिएन होइन। अनि बजार घट्नुको कारण पनि त्यही देखियो, किन सप्लाई बढ्न थाले, मान्छेहरूले चाहिँ आफ्नो अब जति नाफा भइसक्यो त्यसलाई बुक गर्न थाले, राखिहाल्नु।
जस्तो यहाँ सनराइज क्यापिटलसँग आबद्ध हुनुहुन्छ, पोर्टफोलियो म्यानेजर हुनुहुन्छ।
हजुर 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 हजुर
समग्र पोर्टफोलियो म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ कस्तो रहेको छ?
हजुर हजुर हजुर। पोर्टफोलियो म्यानेजमेन्ट भनेको कस्तो भनेपछि यसलाई हामीले चाहिँ सिम्पल भाषामा हेर्दाखेरि यो चाहिँ लगानी व्यवस्थापन भन्छौँ हामीले होइन।
हजुर। हजुर।
यो चाहिँ हामीले कस्तो भनेपछि क्लाइन्टको बिहाफमा हामीले क्लाइन्टकै इन्भेस्टमेन्टलाई, ओभरअल इन्भेस्टमेन्टलाई म्यानेज गरिदिने हो। र portfolio management service, PMS service भन्छ यसलाई। पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमा हामीले चाहिँ के गर्छौँ भने क्लाइन्टकै नाममा हामीले चाहिँ आफ्नो के भन्छ विभिन्न सेक्टरहरूमा एउटा रिस्कको उहाँहरूको रिस्क एपेटाइटलाई बुझेर र उहाँहरूको इन्भेस्टमेन्ट गर्ने क्षमतालाई बुझेर हामीले विभिन्न सेक्टरहरूमा, कमर्सियल ब्याङ्क्समा, इन्सुरेन्स इन्डस्ट्रिजमा र माइक्रो फाइनेन्सहरूमा होइन र अरू अन्य विभिन्न सेक्टरहरूमा हामीले चाहिँ उहाँहरूको लगानी गर्ने क्षमता अनुसार, उहाँको रिस्क टेकिङ एपेटाइट अनुसार हामीले चाहिँ इन्भेस्टमेन्ट गरिदिने हो।
हजुर।
र त्यस पछाडि हाम्रो टार्गेट के हो भने चाहिँ उहाँहरूले गरेको इन्भेस्टमेन्टको भ्याल्युज हामीले क्रिएट गरिदिने हो, वर्थ बढाइदिने हो होइन, मतलब भ्याल्यु बढाइदिने हो। र सकेसम्म इन्भेस्टमेन्टमा हुने रिस्कलाई हामीले चाहिँ सकेसम्म त्यो घटाइदिने हो। र रिस्क हजुर।
सनराइज क्यापिटलकै कुरा गर्दाखेरि चाहिँ सनराइज क्यापिटलले चाहिँ कस्तो कस्तो सेवा सुविधा चाहिँ प्रदान गरेको छ त?
सनराइज क्यापिटल हाम्रो चाहिँ कस्तो भने सनराइज क्यापिटल मर्चेन्ट ब्याङ्किङ सर्भिसमा धेरै पाइनियर के भनौँ इन्स्टिट्युसन हो होइन। मर्चेन्ट ब्याङ्किङ सर्भिस भन्नाले इस्यु म्यानेजमेन्ट, RTS र तपाईँको चाहिँ यो अन्डर राइटिङको होइन, यसमा चाहिँ धेरै अगाडिदेखि नै हामी चाहिँ यसमा काम गर्दै आइरहेका छौँ र विभिन्न अब हाम्रो के भन्छ क्लाइन्ट्सहरूलाई सर्भिस दिइरहेका छौँ। र विगत 2 वर्ष भयो, विगत 2 वर्षबाट हामीले चाहिँ इन्भेस्टमेन्ट ब्याङ्किङ सर्भिसमा पनि आफ्नो कदम अगाडि बढाइसकेका छौँ। र इन्भेस्टमेन्ट ब्याङ्किङ सर्भिसमा चाहिँ मेनली यही कुराहरू आउँछ, जस्तै पोर्टफोलियो म्यानेजमेन्ट, म्युचुअल फन्ड होइन, तपाईँको चाहिँ अब जस्तै कर्पोरेट एडभाइजरीको सर्भिसेसहरू, यसमा चाहिँ हामी अहिले चाहिँ धेरै अगाडि आफ्नो बढाउँदैछौँ, आफ्नो पाइला चलाउँदैछौँ अगाडि। अब पोर्टफोलियो म्यानेजमेन्टमा पनि हामी धेरै एग्रेसिभली लागिरहेका छौँ, किनभने अब पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमा हामीले देखेको कस्तो भनेपछि कुनै पनि व्यक्ति जसलाई चाहिँ सेयर बजारमा त्यति नलेज छैन होइन, तर उहाँहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने उहाँहरूको चाहिँ इच्छा छ तर यसको नलेज छैन र यसको दायरा बुझ्नु भएको छैन भनेपछि उहाँहरू चाहिँ हामीसँग हामी जस्तो भनौँ न क्यापिटलहरू इन्भेस्टमेन्ट ब्याङ्किङ सर्भिस दिइरहे मर्चेन्ट ब्याङ्कर्सहरूमा अप्रोच गरेर हामीले चाहिँ यस्तो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसबाट उहाँहरूको यो निडलाई फुलफिल गरिदिन सक्छौँ। र अर्को भनेको कुनै व्यक्ति जसले चाहिँ अब इन्भेस्टमेन्ट गर्ने धेरै कुराहरू बुझेको पनि छ र सेयर मार्केट उहाँहरूले बुझ्नु भएको पनि छैन छ भने अब उहाँहरूले चाहिँ बुझ्दा बुझ्दै पनि उहाँहरूले एडिक्वेट टाइम दिन सक्नु भएको छैन भने पनि त्यस उहाँहरू जस्तो कस्टमर्सहरूको लागि पनि, क्लाइन्टहरूको, इन्भेस्टर्सहरूको लागि पनि पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस धेरै उपयुक्त मानिन्छ। किनभने हजुर,
यसका फाइदा र बेफाइदा चाहिँ के के हुन्छन्?
पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमा फाइदा भन्नुपर्दाखेरि मैले भन्दाखेरि अब जस्तै पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसको मेन फाइदा भनेको नि तपाईँको यो मार्केटमा भइरहेको इन्भेस्टमेन्टको रिस्क म्यानेजमेन्ट हो। र यसमा चाहिँ एउटा कस्तो भनेपछि मैले भने जस्तै अब क्लाइन्टले आफूले आफ्नो नलेज छ भने उहाँहरूले चाहिँ इन्भेस्टमेन्टमा आफैले यो काम गर्न सक्नुहुन्छ, इन्डिभिजुअली पनि गर्न सक्नुहुन्छ। तर कस्तो भने उहाँहरूसँग एडिक्वेट टाइम पुगेको छैन। अब किनभने इन्भेस्टमेन्ट गर्दाखेरि कुनै पनि कम्पनीमा इन्भेस्ट गर्दा त्यो कम्पनीको रिसर्च गर्नु आवश्यक छ। त्यो कम्पनीले कसरी भनौँ न कारोबार गरिरहेको छ, कस्तो कमाइ गरिरहेको छ, सबै कुराहरू फन्डामेन्टल कुराहरू सबै बुझ्नुपर्ने हुन्छ, मार्केटको कुरा बुझ्नुपर्ने, त्यसको लागि एडिक्वेट टाइम चाहिन्छ, रिसर्च गर्न सक्नु पऱ्यो, रिसोर्सेसहरू प्रोभाइड गर्न सक्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो समय र तपाईँको रिसोर्सेसहरू प्रोभाइड गर्नुपर्ने हुनाले व्यक्तिगत तौरमा हेर्दाखेरि त्यो चाहिँ अब आफूले म्यानेज गर्न सक्नु पऱ्यो। यदि गर्न सक्नु मतलब गर्न सक्नु हुँदैन भने फेरि पोर्टफोलियो म्यानेजरहरूसँग उहाँले अप्रोच गर्न सक्नुहुन्छ। र फाइदा भनेको पोर्टफोलियो म्यानेजमेन्टको मेन फाइदा भनेको नि यसको रिस्क म्यानेजमेन्ट हो। मार्केटमा भएको, किनभने मार्केट भनेको अलवेज स्टक मार्केट भनेको always expose to the risk होइन, त्यसमा रिस्कै हुँदैन। म इन्भेस्टमेन्ट गर्छु रिस्क लिँदैन भन्ने हुँदैन, किनभने अलवेज किनभने उतार चढाव भइरहेको हुन्छ मार्केटमा, आज बढेछ भने भोलि घटिहाल्छ। त्यसले गर्दाखेरि त्यो डिग्री अफ रिस्क कति लिन सक्नुहुन्छ भन्ने कुरा हो। र पोर्टफोलियो म्यानेजमेन्टमा गर्दाखेरि हामीले चाहिँ अभियसली हामीले चाहिँ हामीमा पनि रिस्क हुन्छ, किनभने क्लाइन्टले हामीलाई विश्वास गरेर इन्भेस्टमेन्ट गर्ने हो, हामीले पनि म्यानेज गरिदिने हो अनि उहाँहरूको नाममा इन्भेस्टमेन्ट गरिदिने हो। त्यसले गर्दाखेरि रिस्क अभियसली हुन्छ। र हामीले कसरी रिस्क म्यानेजमेन्ट गर्छौँ भनेपछि पोर्टफोलियो म्यानेजमेन्टबाट हामीले चाहिँ गर्दाखेरि अलवेज रिसर्च बेस्ड इन्भेस्टमेन्ट हुन्छ। रिसर्च बेस्ड इन्भेस्टमेन्ट गरिने हुँदाखेरि कुनै पनि स्टक्स हामीले चाहिँ रिसर्चबाट हामीले चाहिँ रिकमेन्डेड जुन स्टक्सहरू हुन्छ, सेयर मतलब इक्विटी स्टक्सहरू हुन्छ, हामीले इन्भेस्टमेन्ट गर्दाखेरि त्यो स्टक्सहरूलाई मात्रै बढी फोकस गर्छौँ कि हामीले चाहिँ अब रिसर्चबाट रिकमेन्डेड स्टक्स बाहेकको स्टक्सहरू पनि हामीले चाहिँ इन्भेस्टमेन्ट गर्न नपाउने होइन, तर पनि जुन रिसर्चबाट सबै कुराहरू त्यसको फन्डामेन्टल टेक्निकल कुराहरू सबै एनालाइसिस भएर हामीलाई चाहिँ रिकमेन्डेड गरेको हुन्छ, त्यो स्टक्समा हामीले बढी फोकस गर्छौँ। र पोर्टफोलियो म्यानेजमेन्टले गर्दाखेरि एकैचोटि इन्भेस्टमेन्ट गर्ने होइन, त्यसलाई चाहिँ एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ, एसआइपी प्लान भन्छ। त्यो एसआइपी बेस्डमा चाहिँ इन्भेस्टमेन्ट गर्छ, मार्केटको अवस्था बुझेर, मार्केट कुन ट्रेन्डमा छ, आज घट्दो ट्रेन्डमा छ कि बढ्दो ट्रेन्डमा छ, त्यो हेरेर हामीले चाहिँ इन्भेस्टमेन्ट गर्छौँ।
हजुर।
जहिले आजभोलि के देखेको छ भने जेनरली लस यो स्टक मार्केटमा।
यस्तो पोर्टफोलियो म्यानेज गरिदिनको लागि कस्ता कस्ता क्लाइन्टहरू चाहिँ आउनुहुन्छ, कतिको आउनुहुन्छ?
हजुर हजुर
जस्तो भनौँ न सेयर मार्केटकै कुरा गर्दाखेरि पनि अहिले त 50-60वटा त ब्रोकर अफिस नै छ होइन, यहाँहरूलाईमा चाहिँ कतिको आउनुहुन्छ?
हजुर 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 हजुर। पोर्टफोलियो म्यानेजमेन्टमा मैले भन्नुपर्दाखेरि कस्तो भने यो अन्य सर्भिसहरू जस्तो भनौँ न सबैलाई अब अभाइलेबल, मतलब भनौँ न एउटा जस्तै मार्केटमा हामी जान्छौँ, अब रिटेल सपहरूमा जान्छौँ, विभिन्न प्रडक्टहरू अभाइलेबल हुन्छ। त्यस्तै गरेर इभन हाम्रो चाहिँ यो फाइनेन्सियल इन्डस्ट्रीमा हेर्दाखेरि, ब्याङ्किङ इन्डस्ट्रीमा हेर्दाखेरि हामीले चाहिँ अब डिपोजिट अकाउन्ट्सहरू, सेभिङ डिपोजिट अकाउन्ट्सहरू जसरी फ्री मतलब इजिली हामीले चाहिँ एक्सेस छ सबै क्लाइन्टहरूलाई, त्यसरी चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस चाहिँ इजिली एक्सेस भएको छैन अहिले। किनभने अहिले यो काठमाडौँ भ्यालीभित्रै मर्चेन्ट ब्याङ्कर्सहरूमा अभाइलेबल देखिएको छ होइन, र आउट अफ भ्यालीमा नि हामी अप्रोच गर्न सकिरहेको छैनौँ, किनभने अब लिमिटेड एक्सेसको कारणले गर्दाखेरि।
हजुर।
तर अब क्लाइन्टको कुरा गर्दाखेरि अब हामीसँग आबद्ध हुने क्लाइन्ट दुई प्रकारका हुन्छ, जस्तै अब इन्डिभिजुअल पनि हुन सक्छन्, इन्स्टिट्युसनल पनि हुन सक्छन्। तर हाम्रो चाहिँ अब जसरी ब्याङ्कमा जसरी कस्टमरहरू भिजिट हुन्छ, आउने जाने फ्लो भइरहेको हुन्छ, त्यहाँ गएर अब सेभिङ अकाउन्ट खोल्ने, अब तपाईँको चाहिँ अब इभन इन्सुरेन्स इन्डस्ट्रीमा इन्सुरेन्स प्रडक्टहरू जसरी बिक्री हुन्छ, सेल्स हुन्छ, त्यसरी चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट पिएमएस सर्भिस चाहिँ अहिले चाहिँ त्यसरी सेल्स भइसकेको छैन।
हजुर।
किनभने यो अलिक कस्टमाइज्ड बेस्ड सर्भिस हो। यसलाई चाहिँ हामीले इजिली फोन कलको बेसमा अथवा तपाईँको चाहिँ कुनै लेटरको बेसमा, इमेलको बेसमा हामीले बेच्न सक्दैनौँ यो सर्भिसलाई। हामीले चाहिँ यो सर्भिस बेच्नको लागि भनौँ न कन्ट्याक्ट, भनौँ न जुन कन्ट्याक्ट पर्सन छ उहाँहरूसँग भिजिट गरेरै यो सर्भिसको बारेमा भनेर यसको बारेमा के छ फाइदा बेफाइदा सबै कुराहरू उहाँहरूलाई चाहिँ डिक्लेयर गरेर मात्रै हामीले चाहिँ एउटा एग्रिमेन्ट बेस्ड सर्भिस भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ वान टु वान अप्रोचमै जानुपर्ने हुन्छ होइन। जस्तै कोही अब इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई अथवा यहीँ इन्भाइट गरेर हुन्छ कि उहाँहरूसँग भिजिट गरेर हुन्छ कि कसरी हुन्छ, अथवा आउट अफ भ्याली हुनुहुन्छ भने यो होइन कि आउट अफ भ्याली हुनुहुन्छ भने उहाँले यहाँ पिएमएस गर्न सक्नुहुन्न भन्ने कुरा पनि हुँदैन। आउट अफ भ्याली हुनुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ फोनबाटै हुन्छ भने फोनबाटै हामीले सबै सर्भिसको बारेमा बुझाएर र एग्रिमेन्ट गर्नको लागि भए पनि हामीले चाहिँ त्यहाँ अब हाम्रो सम्बन्धित जस्तै अब हाम्रै ब्रान्चहरूबाट त्यहाँबाट हामी एग्रिमेन्ट गरेर पनि गर्न सक्छौँ। तर पनि इमिडिएटली कुनै क्लाइन्टलाई हामीले इजिली, जस्तो मैले भने जस्तो ब्याङ्किङ प्रडक्ट्सहरू भयो, इन्सुरेन्स प्रडक्टहरू जसरी सेल्स गर्न सक्छौँ नि इजिली, त्यसरी चाहिँ हामीले इजिली पिएमएस सर्भिस सेल गर्न सक्दैनौँ अहिलेको कन्टेक्समा, किनभने धेरैले बुझ्न सकेको छैनन्, पोर्टफोलियो म्यानेजमेन्ट त्यति एक्सेसिबल भइसकेको छैन सबैको लागि होइन।
किन? हजुर।
र हाम्रो नेपालको कन्टेक्समा यो सर्भिस लिनको लागि पनि तपाईँको चाहिँ मिनिमम 3 लाखबाट इन्भेस्टमेन्ट सुरु हुन्छ। सेबोनको हाम्रो धितोपत्र बोर्डले तोकेको क्राइटेरिया अनुसार हजुर मिनिमम 3 लाखबाट इन्भेस्टमेन्ट हुन्छ होइन यो पोर्टफोलियो सेवा लिनको लागि।
ए, मिनिममै 3 लाख हो? हजुर।
3 लाख भनेको तपाईँको चाहिँ मिनिमम अमाउन्ट हो, म्याक्सिमम जति पनि अब इन्भेस्टमेन्ट गर्ने उहाँको इच्छा अनुसार हुनसक्छ।
हजुर। हजुर।
र यो सर्भिस अब लिनको लागि त्यही एग्रिमेन्ट बेस्ड सर्भिस हो। हामी मतलब दुईवटा पार्टी बिच एग्रिमेन्ट हुन्छ, पोर्टफोलियो म्यानेजर र क्लाइन्ट बिचमा एग्रिमेन्ट भइसके पछाडि हामीले चाहिँ उहाँहरूको इन्भेस्टमेन्ट, ओभरअल इन्भेस्टमेन्ट नै हामीले चाहिँ हामीसँग जिम्मामा, हाम्रो जिम्मामा हुन्छ र हामीले चाहिँ म्यानेज गरिदिने ओभरअल इन्भेस्टमेन्टलाई।
क्लाइन्ट बिचमा।
अब त्यो चाहिँ अब सेकेन्डरी मार्केटमा पनि हुनसक्छ, प्राइमेरी मार्केटमा पनि हुनसक्छ। जनरली हामी स्टकमै इन्भेस्टमेन्ट गर्छौँ, त्यो बाहेक अरू इन्भेस्टमेन्ट हाम्रो चाहिँ अब एभिन्युजहरू छैन अहिले।
यहाँलाई एउटा क्वेसन सोध्न चाहेँ, जस्तै मौद्रिक नीति भर्खरै मात्रै हाम्रो 76-77को मौद्रिक नीति पनि सार्वजनिक भयो, जसमा त्यो टोटल क्यापिटलको 25% चाहिँ डिभेन्चर इस्यु गर्नुपर्ने नियम ल्याएको छ मौद्रिक नीतिले।
हजुर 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 हजुर।
यसले चाहिँ इक्विटी मार्केटमा चाहिँ कतिको असर पार्ने यहाँले देख्नुहुन्छ?
यो चाहिँ कस्तो भने अहिले बिचमा न्युजहरू विभिन्न विभिन्न न्युज मिडियाहरूमा होइन, इभन तपाईँको चाहिँ सोसल मिडियाजहरूमा फेसबुक, इन्स्टाग्राम यस्तोमा मैले धेरै देखेको छु। अब तपाईँको चाहिँ यसको असर चाहिँ डाइरेक्टली तपाईँको चाहिँ हाम्रो ब्याङ्कको प्रफिटमा असर पर्छ भन्ने कुरा देखिएको छ, धेरै मिडियाहरूमा राखिएको। र डिभेन्चर्स भनेको कसरी बुझ्नु पऱ्यो भने यो कस्तो भने एक प्रकारको लोन नै लिएको हो होइन।
हजुर।
जसरी अब इक्विटी मतलब कम्पनीले, ब्याङ्कहरूले जसरी इक्विटी इस्यु गर्छन्, त्यसै गरी उनीहरूले चाहिँ यो डिभेन्चर्स अब इक्विटी इस्यु गर्नु पनि पब्लिकहरूबाट पैसा उठाउनु नै हो, डिभेन्चर इस्यु गर्नु पनि पब्लिकहरूबाट पैसा उठाउनु नै हो।
हजुर।
तर डिभेन्चर्स भनेको एज अ लोनको रूपमा कम्पनीले पब्लिकहरूबाट पैसा उठाएको हो।
हजुर।
र डिभेन्चर्स कस्तो भने यसमा डिभेन्चर्स भनेको fix rate of return of भनौँ फिक्स इन्ट्रेस्ट रेट यसमा चाहिँ दिएको हुन्छ, जसले गर्दाखेरि जसले इन्भेस्ट गर्छ उसले चाहिँ फिक्स रेट अफ रिटर्न त पाउने भयो। तर यसले के गर्छ भने एउटा फाइनेन्सियल अब्लिगेसन्स होइन, यो कम्पनीमाथि उसको चाहिँ फाइनेन्सियल अब्लिगेसन चाहिँ अलिकति बढाइदिन्छ, किनभने कम्पनीले इन्ट्रेस्ट चाहिँ प्रोभाइड गर्नु पर्यो जसले लगानी गरेको छ डिभेन्चर्सहरूमा होइन, डिभेन्चर्स होल्डरहरूलाई इन्ट्रेस्ट प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि इन्ट्रेस्ट कस्ट चाहिँ बढ्न जान्छ र इन्ट्रेस्ट कस्ट बढे पनि तपाईँको कम्पनीले यदि आफ्नो अन्य के भन्छ सर्भिसेसहरूबाट आफ्नो इन्कम बढाउन सक्यो भने र त्यो इन्ट्रेस्ट कस्टलाई म्यानेज गर्न सक्छ भने कम्पनीको डाइरेक्ट नाफामा हिट गर्न सक्दैन, मतलब डाइरेक्टली हिट नगर्ला भन्ने कुरा चाहिँ मेरो विश्वासमा चाहिँ छ होइन। तर अब डिभेन्चर्स इस्यु गर्ने बित्तिकै कम्पनीले अब नाफा गर्न छोड्छ अथवा कम्पनीले नाफा गर्दैन भन्ने कुरा चाहिँ छैन होइन। हजुर
यो पछिल्लो समय म्युचुअल फन्डहरूले राम्रो पर्फर्मेन्स गर्न सकिरहेको छैन भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर
म्युचुअल फन्ड प्रति चाहिँ इन्भेस्टरहरूको आकर्षण घटेको छ भन्ने पनि सुनिन्छ, कस्तो छ?
हजुर। म्युचुअल फन्डहरू अब हेर्नुहोस्, अब नेपालको म्युचुअल फन्ड भनेको पनि अब तपाईँको चाहिँ स्टक मार्केटै हो होइन। अब स्टक मार्केटमै इन्भेस्टमेन्ट गर्ने हो। अब म्युचुअल फन्डहरूले चाहिँ अब कस्तो भने पहिलाका म्युचुअल फन्डहरू जो चाहिँ अगाडि भनौँ न 4-5 वर्ष अगाडिदेखि चलिरहेका म्युचुअल फन्डहरू, उनीहरूले चाहिँ विभिन्न अब मार्केटको एउटा साइकल उनीहरूले मिट गरिसकेका छन्। अब उनीहरू चाहिँ 1800 इन्डेक्समा पनि थिए र अहिलेको तपाईँको चाहिँ 1100 इन्डेक्समा पनि थिए।
र बिचमा अहिलेको चाहिँ जुन 1220-25को इन्डेक्स चलिरहेको छ त्यसमा पनि छन् होइन। अब उतार चढाउ चाहिँ देखेकै छन् उनीहरूले पनि। अब यो कस्तो भने पर्फर्मेन्स गर्न सकेन भन्नुको कारण के हो भनेपछि अब उहाँहरूको इन्भेस्टमेन्टको आफ्नो स्ट्राटेजी हुन्छ होइन। कुनै म्युचुअल फन्ड अब एकादुक्का म्युचुअल फन्ड हेर्ने हो भने पनि उहाँहरूले एउटा स्टेबिलिटी मेन्टेन गरिराख्नु भएकै छ। अब नाम चाहिँ लिँदैन अहिले होइन। उहाँहरूको चाहिँ अब भनौँ न न्याब भ्यालु भन्छ, नेट एसेट भ्यालु, त्यसलाई चाहिँ मेन्टेन गरिराख्नु भएकै छ। तर कुनै कुनै म्युचुअल फन्ड्सहरू चाहिँ तपाईँको उसको न्याब भ्यालु भन्दा पनि तल आइसक्यो, मतलब 10 रुपिस इस्यु सुरुमा इस्यु गर्दाखेरि 10 रुपिस हुन्छ, त्यो 10 रुपिस उसको न्याब भ्यालु 10 रुपिसभन्दा पनि तल आइसकेको छ।
हजुर,
भन्नाले जो इन्भेस्टर्सहरूले 10 रुपियाँ तिरेर जुन सेयर किनेका थिए अहिले त्यसको भ्यालु चाहिँ 9 रुपियाँ अथवा 8 रुपियाँ पुगिसकेको छ।
हजुर, हजुर।
भन्नाले त्यसले गर्दाखेरि चाहिँ अब अलिकति म्युचुअल फन्डले पर्फर्म नगरेको देखिएको छ। तर यो चाहिँ अब कस्तो म्युचुअल फन्ड भनेको लङ टर्म इन्भेस्टमेन्ट हो र ठुलो साइजको इन्भेस्टमेन्ट हो। र त्यसले गर्दाखेरि बजार उतार चढाउमा अलिकति तलमाथि त देखिन्छ, म्युचुअल फन्डको अलिकति नाफा घटेको अथवा म्युचुअल फन्डको अलिकति इन्भेस्टमेन्ट घटेको होइन, इन्भेस्टमेन्टको वर्थ भ्यालु घटेको चाहिँ देखिन्छ। तर लङ टर्ममा अब सबै म्युचुअल फन्डले चाहिँ राम्रै पर्फर्मेन्स गर्ने भन्ने मेरो विश्वास चाहिँ छ।
जस्तो पछिल्लो समय होइन, कतिपय कम्पनीहरूको चाहिँ पर्फर्मेन्स राम्रो हुँदा हुँदै पनि मार्केट भ्यालु एकदमै कम पनि रहेको छ होइन।
हजुर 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 हजुर
यसले गर्दा इन्भेस्टरहरूको चाहिँ अलिकति मनोवृत्ति घटेको पनि हो कि कस्तो लाग्छ?
हो, त्यही मैले भने जस्तै अब कम्पनी राम्रो अहिले पनि तपाईँको हेर्नुभयो भने ब्याङ्कहरूको प्रफिट पहिलाको तुलनामा धेरै अब ग्रोथ देखिन्छ, भनौँ न 20%देखि माथि नै देखिएको छ अहिले पनि।
हाइड्रो पावरहरूको एकदमै कम देखिरहन्छ।
हाइड्रो पावर त अझै पनि अब तपाईँको चाहिँ कस्तो भने नेपालको हाइड्रो पावरहरू अझै पनि ग्रोथ एचिभ गर्न बाँकी नै छ। अहिले इन्फेन्ट स्टेजमै भनौँ न अहिले कुनै कुनै हाइड्रो पावर छोडेर पहिलाका अब चिलिमेहरू भयो, यिनीहरू त अब अगाडि नै आइसकेका छन् होइन। अनि अबको नयाँ हाइड्रो पावरहरू सानो सानो अब प्रोजेक्ट्सहरू छन् जो अब बिच हामीले केही भनौँ न 1-2 महिनामा अगाडि आइपिओसहरू पनि हेऱ्यौँ। अब सानो सानो के भन्छ योजना अनुसार आएको छन् होइन, प्रोजेक्टहरू सानो सानो प्रोजेक्टहरू छन्। ती हाइड्रो पावरहरूलाई अब मार्केटमा जुन के भन्छ उनीहरूको स्टक्सहरू लिस्ट भइसके पछाडि त्यति चाहिँ इन्भेस्टर्सहरूले चासो दिएको देखिँदैन अहिले, किनभने अब 100मा इस्यु भएको सेयर्सहरू पनि अहिले चाहिँ तपाईँको घटेर 80-90मै छन्। अब जसले अब सुरु सुरुमा अब के भन्छ बेच्न सके उनीहरूले चाहिँ आफ्नो नाफा निकालिसके, अब होइन पछिको लङ टर्म वेट गर्छु भन्नेहरूको अहिले पनि लसमै देखिन्छ, किनभने 100 रुपियाँको आइपिओ पनि अहिले 80-90मा छ। र यो चाहिँ अब हाइड्रो पावरमा अलिकति टाइम नै लाग्छ, किनभने हाइड्रो पावर सेक्टरलाई अलिकति उकास्नको लागि यता तपाईँको चाहिँ पोलिटिकल सिचुएसन पनि राम्रो हुनुपऱ्यो र तपाईँको चाहिँ विभिन्न फ्याक्टरहरू हुन्छ होइन, इकोनोमिक फ्याक्टर्सहरूले पनि सपोर्ट गर्नुपऱ्यो। त्यसले अब अलिकति टाइम नै लाग्छ। सेयर बजार अब अभियसली अलिकति बुलिस ट्रेन्डमा गयो भने तपाईँको चाहिँ ब्याङ्किङ मात्र होइन सबै इन्डेक्सहरू माथि आउने चान्सेस चाहिँ हुन्छ।
यङ इन्भेस्टरहरूको चाहिँ जरुरी कतिको छ प्रवेश गर्नको लागि?
हजुर, एकदम एकदम आवश्यक छ, यो यङ इन्भेस्टर्सहरू नै आवश्यक छ। म त अलवेज के भन्छु भने हाम्रो नेपाल अब हामी चाहिँ कन्ट्रीलाई बनाउने सोच्छौँ र अब कन्ट्री अब देश के भन्छ बन्दैन, अब यो के भन्छ बिग्रिसकेको देश भन्ने पनि भन्छौँ, कतिपय सुन्छौँ हामीले। तर हामीले चाहिँ कस्तो भने हाम्रो फोकस भनेको यदि देश बनाउने हो भने अब हामीले स्टक मार्केट बनाउने हो भने क्यापिटल मार्केट बनाउने, हामीले फोकस गर्ने भनेको यङ जेनेरेसन्सलाई नै हो। अब किनभने पुरानो जेनेरेसन्सहरू आफ्नो जति गर्न सके गरेर गइसके, अब गर्दैछन् पनि। र अब हामीले चाहिँ के गर्छौँ भनेर अब देशको लागि भनौँ न तपाईँको चाहिँ विभिन्न सेक्टर्सहरूबाट हामीले चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भनेर यङ जेनेरेसनले सोध्ने हो। र यङ जेनेरेसन कसरी बनिरहेको छ त्यो अनुसार नै हाम्रो चाहिँ फ्युचर, हाम्रो देशको फ्युचर डिपेन्ड हुन्छ। तपाईँले अब इन्डियाकै के के हेर्नुहोस् होइन, चाइनाको हेर्नुहोस्, उनीहरू highly focused on young generations. Young जेनेरेसनलाई कसरी बिल्डअप गर्ने, तपाईँको जब फोकस्ड गर्ने कि उनीहरूलाई अन्टरप्रिनरसिप कुराहरू गराउने होइन, त्यसमा फोकस भइरहेको हुन्छन्। त्यसै गरी हामीले पनि अलिकति यङ जेनेरेसनमा धेरै फोकस हुनुपर्ने हुन्छ। र त्यसैको लागि नै हामीले चाहिँ के गर्छौँ भने एज अ भनौँ न पार्ट अफ हाम्रो ड्युटी भनौँ न, हामीले के गर्छौँ भने विभिन्न कलेजेसहरूमा म आफै एउटा कलेजहरूमा आबद्ध छु होइन, आफै एउटा लेक्चररसिप गरिरहेको हुन्छु र विभिन्न कलेजहरूमा हामीले चाहिँ यो क्यापिटल मार्केट रिलेटेड ट्रेनिङहरू, वर्कसपहरू, सेमिनार्सहरू गरिरहेको हुन्छौँ। यो फ्री अफ कस्टै गर्छौँ हामी। त्यहाँ गएर यङ जेनेरेसन्सहरूलाई के छ, उहाँहरूको इन्भल्भमेन्ट के छ स्टक मार्केटमा, किनभने उनीहरू धेरै जस्तो अब कलेजहरूमा बुकिस नलेज नै लिमिटेड छ कि बुकिस नलेजमै लिमिटेड छन्। म आफै पनि आफै पढ्ने बेलामा यो के भन्छ फाइनेन्स पढ्ने बेलामा, क्यापिटल मार्केटको बारेमा पढ्ने बेलामा हामी त धेरै अगाडिको उसमा कोर्सहरूमा पढेको थियौँ, अहिले त रिभाइज भइसक्यो होला। त्यति बेला पढ्ने बेला पनि stock market, Nepal stock exchange exist थियो, तर पनि हामीलाई चाहिँ त्यति बेला केही नलेज, प्र्याक्टिकल नलेज केही पनि थिएन। र मैले स्टक मार्केट एक्चुअली बुझेको भनेको म इन्डिया गए पछाडि त्यहाँ एमबिए गर्ने क्रममा त्यहाँको क्यापिटल मार्केट बुझिसके पछाडि, मतलब त्यहाँ स्टडी गरिसके पछाडि मैले बुझेको भनेको नेपालमा स्टक एक्सचेन्ज छ भनेर मैले त्यहाँ बुझेको इन्डिया गइसके पछाडि। त्यसैले गर्दाखेरि भनौँ न त्यो बुकिस नलेजमै हामी लिमिटेड भएको हुनाले अब हामीले चाहिँ के गर्नु भने अब यङ जेनेरेसन स्टुडेन्ट्सहरूलाई बेसिकली फोकस गरेर क्यापिटल मार्केटको बारेमा बुझाउनु पऱ्यो। र अहिले मैले देख्छु धेरै ठाउँमा देख्छु यङ भनौँ स्टुडेन्ट्सहरू पनि क्यापिटल मार्केटमा इन्भल्भ भएकै देख्छु आजभोलि। र ग्रुप अफ भनौँ न आफू ग्रुपमा बनेर हुन्छ कि अब इन्डिभिजुअल इन्भेस्ट गरेर हुन्छ कि उनीहरू इन्भल्भ चाहिँ भएको देखेको छु र इन्ट्रेस्टेड पनि देखेको छु मैले। त्यसैले आउने दिनहरूमा यसको प्रोस्पेक्ट चाहिँ छ, क्यापिटल मार्केटमा धेरै प्रोस्पेक्ट छ होइन।
अब अहिलेको पछिल्लो समयमा भन्नुपर्दाखेरि चाहिँ मार्केट अलिअलि केही करेक्सन घटिरहेको अवस्था हो। अब यो मार्केट घट्ने बढ्ने त निरन्तर चलिरहने प्रक्रिया नै भइहाल्यो, कहिले घट्छ कहिले बढिरहेको हुन्छ। अब अहिले घट्नुको पछाडिको कारण चाहिँ अब भन्नुपर्दा दुई तिनवटा रहन सक्छ। जस्तो एउटा भनेको इन्भेस्टरहरूको एउटा मार्केटपट्टिको सेन्टिमेन्ट्स जुन हुन्छ, एउटा फेथ जुन हुन्छ मार्केटले बोकेको, त्यो अलिकति फेथ त गुमाएकै त भन्नु मिल्दैन, दुई चारवटा त्यस्ता कारणहरूले गर्दाखेरि घटिरहेको अवस्था पनि छन्। र अरू भनेको चाहिँ मेन कारण भनेको चाहिँ अहिले ब्याजदर भनौँ न, इन्ट्रेस्ट रेटको। तपाईँको इन्ट्रेस्ट रेट के हुन्छ त भनेदेखि अहिले तपाईँसँग केही इन्भेस्टेबल फन्ड छ भनेदेखि मार्केटमा लगाउनुको सट्टा ब्याङ्कमै लगेर पनि डिपोजिट गरिदिनु भयो, मानव सेभिङमै अहिले 7.5, 7, 8% पनि भइरहेछ। अझ फिक्स्ड डिपोजिटको कुरा गर्नुपर्दाखेरि 10-11% चाहिँ तपाईँले पाइरहनु भएको छ भनेदेखि अब यसलाई लगभग भन्नुपर्दाखेरि विदाउट एनी रिस्क भनौँ न, इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्टको आफ्नो ठाउँमा रिस्क त हुन्छ, ब्याङ्कमा लगेर तपाईँले डिपोजिट गर्नुहुन्छ भने 10-11%को सहजै रिटर्न आउन सक्ने अवस्था भएको हुनाले त्यो मार्केटको पैसा चाहिँ अहिले त्यतापट्टि गइरहेको अवस्था पनि एउटा त्यो भयो है। अब अर्को भन्नुपर्दाखेरि चाहिँ अब मैले अहिले फेथको कुरा गरेँ। फेथको कुरा गर्नुपर्दाखेरि चाहिँ के छ भनेदेखि एउटा फेथ कायम गर्नलाई, मार्केटको फेथ कायम गर्नलाई चाहिँ विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ विगत दसौँ वर्षदेखि अहिलेको यो स्थितिमा आइपुगेको छ मार्केट। पहिलाको हिस्ट्रीदेखि अहिलेको हेर्ने हो भनेदेखि पहिला मानौँ आइपिओ हाल्नका लागि पनि हामी घन्टौँ लाइन बस्नुपर्ने अवस्था हुन्थ्यो, फर्म लिनको लागि लाइन, भर्नको लागि लाइन, एलोटमेन्ट हुन्थ्यो, चेक कलेक्सन लगायतका कुराहरू हुन्थ्यो नि। त्यो चाहिँ अलिकति केही चेन्ज भएर आइसकेको अवस्था छ होइन। त्यसमा चाहिँ के हुन्छ भनेदेखि एउटा मार्केट फेथको कुरा गर्नुपर्दाखेरि चाहिँ के थियो भनेदेखि यहाँभन्दा अगाडि भनौँ न, अहिले तत्कालै मोनिटरी पोलिसी, फिस्कल पोलिसी आएको छ। फिस्कल पोलिसी गभर्मेन्टले चाहिँ जेठ 15 गते निकालेको थियो भने मौद्रिक नीति अस्तितिर करिब एक हप्ता अगाडि चाहिँ राष्ट्र ब्याङ्कबाट आएको थियो। त्यसमा चाहिँ के थियो भनेदेखि पब्लिकको सेन्टिमेन्ट्स के थियो, अब चाहिँ नेपालमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू, ब्याङ्क भनौँ न स्पेसली ब्याङ्कको सङ्ख्या चाहिँ धेरै भएको महसुस गरेका थिए। अब महसुस भन्दा पनि भइरहेको छ, जसले गर्दाखेरि अपरेटिङ खर्च जस्तो मानौँ कुनै ब्याङ्क, एउटा ब्याङ्क यहीँ पुतली सडककै एरियामा भनौँ न 10-15वटा ब्याङ्क छ नि त, त्यसको ब्रान्चेसहरू, त्यसको अपरेटिङ कस्ट म्याक्सिमम् आइरहेको छ, जसले गर्दाखेरि चाहिँ आफ्नो इन्कम भनौँ न इपिएस मेन्टेन गर्न पनि गाह्रो भइरहेको अवस्था थियो। अब त्यो चाहिँ घट्छ, राष्ट्र ब्याङ्कले चाहिँ फोर्स मर्जरका कुराहरू ल्याउँछ भन्ने कुराहरू थियो। त्यो चाहिँ नि राष्ट्र ब्याङ्कको त्यस्तो फोर्स मर्जरको कुरो नआएर अहिले चाहिँ भनौँ न मर्जरको लागि प्रोत्साहन गर्ने भन्ने कुरो आयो। त्यसले गर्दाखेरि यो पब्लिक सेन्टिमेन्ट्स भनौँ न, त्यसले गर्दाखेरि मार्केट अलिकति केही चेन्ज आएको थियो डेढ दुई हप्ता अगाडिको, र पछि त्यो आइसके पछाडि त त्यस्तो खालको फोर्स मर्जरको रीति नआइसकेपछि अन्य अहिले डिभेन्चरका कुराहरू छन् नि, डिभेन्चर इस्यु, त्यसले गर्दाखेरि मार्केटमा यो उतार चढाव त थोरै त भइरहेको हुन्छ।
त्यही जस्तो मौद्रिक नीतिकै कुरा गर्दाखेरि पनि डिभेन्चर इस्यु जुन 25% ऋणपत्र जारी गर्नै पर्छ भन्नेले पनि मार्केटलाई प्रभाव पारेको हो त।
अभियसली त्यसले पार्छ नै होइन। अनि त्यसले गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको यही अलिकति म उसको कुरा गरिदिइहालौँ, सेन्टिमेन्ट्सको कुरा गर्नुपर्दाखेरि अहिले चाहिँ सिसिडी रेसियो जुन छ त्यसको अलिकति इस्यु भइरहेको छ। सिसिडी क्यालकुलेसन गर्ने फर्मुला जुन छ त्यसमा अलिकति परिमार्जन भएको थियो। त्यसले गर्दा चाहिँ ब्याङ्करहरूले नै नि हाम्रो कमाइमा, इन्कममा चाहिँ यसले इफेक्ट गर्छ भनेको हुनाले केही मार्केट घटेको चाहिँ पक्कै पनि हो। अहिले घटिरहेको अवस्था चाहिँ त्यो छ मार्केटको अहिले सिनेरियो। र अहिले तपाईँले राख्नुभएको क्वेसनमा चाहिँ डिभेन्चरले कस्तो इम्प्याक्ट पार्छ भन्दाखेरि डिभेन्चर भनेको आफैमा इन्भेस्टरको पोइन्ट अफ भ्यूमा हेर्नु पर्दाखेरि यो अत्यन्त राम्रो कुरो हो। नेपालको capital market fully dominated by इक्विटी मार्केट अहिले चाहिँ इक्विटी मार्केटले डोमिनेट गरेको मार्केट अहिलेको अवस्था त्यस्तो छ।
उहुँ,
र नयाँ नयाँ इन्स्ट्रुमेन्ट आउनु भनेको इन्भेस्टरको लागि त राम्रो कुरो हो है।
उहुँ,
त्यही माथि पनि अब डिभेन्चर भन्ने बित्तिकै त फिक्स्ड इन्कम सेक्युरिटिज हो, यसको फिक्स्ड रेट अफ इन्ट्रेस्ट हुन्छ।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ दुई तरिकाले हेर्न सकियो। अहिले इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि चाहिँ डिभेन्चर मार्केटलाई नेपालको इन्भेस्टर भनेको नेपालको मार्केट त्यति ठुलो डेभलप भइ नसकेको अवस्था पनि हो।
उहुँ,
अब अहिले मैले इक्विटीमा मेरो सर्टेन इन्भेस्टमेन्ट छ मानव इन्भेस्टरहरूको, र अब डेप्ट मार्केट होइन डिभेन्चर मार्केट आइसकेपछि त्यसमा लगानी गर्नको लागि पनि इक्विटी मार्केटको सर्टेन पोर्सन चाहिँ बेचेर यतापट्टि इन्भेस्ट गर्ने हो क्या।
उहुँ, उहुँ,
त्यसले गर्दा यसको चाहिँ अपोजिट रिलेसनसिप जस्तो सर्ट टर्ममा देखियो। सेयर बेचेर यता डिभेन्चरतिर लगानी गर्ने मान्छे त इक्विटी मार्केट त झन् घट्ने अवस्था जस्तो देखियो अहिले आइरहेको।
उहुँ, उहुँ,
र तर अब लङ टर्मको लङ पर्सपेक्टिभमा हेर्नु पर्दाखेरि चाहिँ दुइटै राम्रो हो है।
उहुँ,
यसले पनि अब इन्भेस्टरले इन्भेस्ट गर्नुको मतलब त केही सर्टेन रिटर्न कमाउनु हो, त्यो रिटर्नको पोर्सन अब डाइभर्सिफाई गर्ने मौका पाउने भयो क्या लङ टर्ममा हेर्नु पर्दाखेरि। सर्ट टर्ममा त अहिले घटिरहेको मार्केटमा त्यही बेच्नु पऱ्यो, त्यही हाल्नु पऱ्यो, त्यसले गर्दा अलिकति करेक्सन ल्याउन सक्छ।
उहुँ,
तर लङ टर्ममा हेर्नु पर्दाखेरि दुइटै एभिन्यूमा आयो नि त, तपाईँको डिभेन्चर पनि लगानी गर्न पाइयो, इक्विटी मार्केटमा पनि इन्भेस्ट गर्न पाइयो। लङ टर्ममा अत्यन्त राम्रो कुरा हुन्छ, यो त एकदम पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ डिभेन्चर इस्युलाई।
उहुँ। यहाँ एकजना पोर्टफोलियो म्यानेजर पनि हुनुहुन्छ, अलिकति म्युचुअल फन्डको बारेमा पनि कुरा गरौँ।
हजुर एक्ज्याक्ट।
पछिल्लो समय म्युचुअल फन्डहरूको पर्फर्मेन्स अलिकति नराम्रो भएको भन्ने पनि सुन्न आउँछ, कस्तो छ?
अभियसली अहिले त त्यस्तै देखिएको अवस्था हो। अब के हुन्छ त भन्दाखेरि म्युचुअल फन्ड भनेको आफैमा एकदमै राम्रो कुरा हो मार्केट को लागि चाहिँ नि। धेरैवटा म्युचुअल फन्ड आउनुमा राम्रो, एउटा संस्थागत जस्तो मानौँ मैले लगानी गर्नु र एउटा संस्था एउटा सिङ्गल ब्रेनले एउटा सिङ्गल माइन्डले जति सोध्छ, जति मैले रिसर्च गरेको हुन्छ, त्यसमा त मल्टिपल ब्रेन्सहरू युज भइरहेको हुन्छ, त्यहाँबाट त्यस्तै खालको रिसर्च बनेको हुन्छ। त्यसले गर्दाखेरि अहिले त विभिन्न स्ट्राटेजीहरू पनि अप्नाइरहनु भएको छ है। लास्ट टाइममा आएको दुई तिनवटा म्युचुअल फन्ड चलि पनि रहेछ, बिक्री गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ म्युचुअल फन्डको चाहिँ राम्रो हुँदा हुँदै तापनि मार्केटमा चाहिँ अलिकति त्यति राम्रो अवस्था नदेखिएको छ।
उहुँ,
त्यसमा अब विभिन्न कारण हुनसक्छ।
उहुँ,
अब फन्ड म्यानेजरकै कुरा गरौँ, अब फन्ड म्यानेजरहरूले एक्टिभ अथवा म्यानेज गर्ने आफ्नो स्ट्राटेजी हुन्छ, त्यति राम्रो म्यानेज नभएको हो कि भन्ने पनि देखिन्छ।
उहुँ,
त्यो सही हो यहाँले भन्नुभयो।
अहँ। इन्भेस्टरहरूको आकर्षण चाहिँ कतिको छ म्युचुअल फन्डप्रति?
अब इन्भेस्टरहरू चाहिँ अहिलेको सिनेरीमा चाहिँ कस्तो देखियो भनेदेखि इन्भेस्टरहरू चाहिँ एक्टिभ र प्यासिभ भनेर हेरिँदो रहेछ कि।
उहुँ,
अब एक्टिभ इन्भेस्टरले अहिले त मार्केट धेरै तल आएको छ, लगभग लगभग भनौँ यसलाई बटम लेभल भनौँ न, पहिला 1800को इन्डेक्स घटेर चाहिँ अहिले 1200कोमा छ। कतिपय राम्रै कम्पनीहरूको राम्रै ग्रोथ प्रोस्पेक्ट भएका कम्पनीहरूको पनि नेटवर्थमै चलेको छ मार्केट।
उहुँ, उहुँ,
भनेपछि इन्भेस्टर्स आफैले त्यस्ता कम्पनी छानेर लगानी गर्ने एक्टिभ इन्भेस्टर पनि हुनुहुन्छ, जुन अलिकति बाठा टाठा न्युजको सजिलै एक्सेस पाउनेहरू।
उहुँ,
कतिपय चाहिँ इन्भेस्ट गरौँ, कसैले सेयरमा लगानी गरौँ रातारात धनी होइन्छ भनेर भन्ने पनि हुन्छ।
उहुँ,
त्यस्तोको लागि चाहिँ पक्कै पनि सेयर मार्केट यिनीहरू भनेको चाहिँ नहुन पनि सक्छ। अब प्यासिभ इन्भेस्टरहरूको लागि पनि मैले रिसर्च गरिरहनु परेन नि त, त्यो काम त मेरो लागि फलानु म्युचुअल फन्डले गरिदिरहेको छ नि त भनेदेखि म्युचुअल फन्डमा इन्भेस्ट गर्न सकिन्छ।
उहुँ,
र यो लास्ट टाइममा चाहिँ आएको म्युचुअल फन्डमा त्यति राम्रो पर्फर्मेन्स नदेखिए तापनि अब आएको चाहिँ केही हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
उहुँ। जस्तो अहिलेको अवस्थामा कतिपय कम्पनीहरूको पर्फर्मेन्स राम्रो हुँदाहुँदै पनि मार्केट भ्यालु चाहिँ एकदम कम छ भनेर पनि भनिएको छ, अन्डर भ्यालु रहेको कुरा पनि आइरहेको छ। इन्भेस्टरहरूको ऱ्यासनल नहुनुको कारण चाहिँ के हो?
अभियसली अब इन्भेस्टरहरू ऱ्यासनल नहुनुको पछाडि चाहिँ इन्भेस्टरहरू अब मैले नै भनिहालेँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपका इन्भेस्टरहरू हुनुहुन्छ, उहाँहरूको सोर्स अफ फन्डहरू हुन्छ जुन र फन्डको लगानी कहीँ गरिन्छ भने लगानीको पक्कै माया हुन्छ।
उहुँ,
र अब कतिपय इन्भेस्टरहरूले चाहिँ आफ्नो समय नभइरहेको अवस्था हुनसक्छ है। म तपाईँलाई अलिकति यसमा पोर्टफोलियोको अलिकति पनि बताउँछु, यसमा अलि लामो हुने भयो।
अहा, उहुँ,
के छ भनेदेखि त्यो समय नहुने इन्भेस्टरहरू पनि हुन्छ र लगानी गर्न इच्छा पनि भइरहेको इन्भेस्टरहरू हुनुहुन्छ, जससँग क्यापासिटी राम्रै छ, समय नभइरहेको अवस्था र विलिङनेस अत्यन्त हाई के मलाई चाहिँ फलानु कम्पनी यो कम्पनी एकदमै राम्रो छ, कुनै एबिसी कुनै कम्पनी छ त्यसको ग्रोथ पनि राम्रो छ, कमाइ राम्रो गरिरहेछ, डिभिडेन्ड राम्रै बाँड्न सक्ने कम्पनी छ भनेर त्यसमा लगानी गर्ने इच्छा छ, समय नभइरहेको अवस्था हुन्छ एउटा है।
हजुर, पक्कै पनि। उहुँ, उहुँ,
त्यसको समय नभइसकेपछि कसैलाई जिम्मा दिने हो, त्यो गर्दाखेरि चाहिँ नि अब जिम्मा दिने एउटा फन्ड म्यानेजरलाई जिम्मा दियो भने पक्कै पनि वेल म्यानेज हुन्छ, त्यो नभइरहेको अवस्था छ एउटा।
अहा,
त्यसलाई चाहिँ अब कसरी भन्न सकिन्छ, इरेसनलै भनौँ, रेसनल नभएको अवस्था त्यो एउटा हो। र अरूको कतिपय चाहिँ न्युज या लगायतको हल्लाको पछाडि लाग्ने इन्भेस्टरहरू हुन्छ। मानौँ जस्तो कुनै कसैले फलो गरिरहेको हुन्छ नि, जसलाई हर्डिङ बिहेभियर पनि भन्छौँ हामी इन्भेस्टमेन्टमा, जस्तो कुनै एउटा चाहिँ पायोनियर जस्तो सोध्छ नि उनीहरूले, यो मार्केटमा चाहिँ राम्रै कमाइ गरिरहेको छ, उहाँले चाहिँ फलानु कम्पनी उठाउनु हुँदैछ अरे अनि हल्लाको पछाडि लाग्ने, त्यो उठाउनु भएको हुन्छ। मानौँ त्यसको 500मा उठाउनु भएको छ, त्यो हल्लाको पछाडि लाग्दा लाग्दै 550 पुग्ला, त्यतिखेर उहाँले बेचिसकेका हुनसक्छ। मानौँ उहाँले फलो गर्ने त्यो जुन मान्छे हुनुहुन्छ, इन्भेस्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ अनि त्यतिखेर किने हुने अवस्था हुनसक्छ नि।
प्रोभिडेन्टल मर्चेन्ट ब्याङ्किङमा काम गर्नुहुन्छ।
हो।
यहाँले भन्नुभयो यहाँ आउट अफ भ्यालीबाट पनि हुनुहुन्छ होइन, कस्तो छ त्यहाँ लगानीकर्ताको आकर्षण कस्तो पाउनु भएको छ?
हो। त्यहाँ भनेको अहिले के हो भनेको होइन, उनीहरू चाहिँ स्टार्टिङ फेजमै हो अहिले, उनीहरूलाई केही नलेज छैन सेयर बजार भनेको के हो, यसबाट कसरी लगानी गर्ने, यसमा कसरी लगानी गर्ने या यसबाट के लाभ हुनसक्छ, त्यो कुराहरू छैन। तर हामीहरूले अहिले इनिसियल लेभलमा धेरै प्रोग्रामहरू गरेर 1 डे 2 डे सेमिनारहरू गरेर उनीहरूलाई भन्दैछौँ र त्यो इन्फर्मेसन पनि प्रोभाइड गर्दैछौँ कि कसरी लगानी गर्ने त्यो कुराहरू सबै थोक।
प्रोभिडेन्टल मर्चेन्ट ब्याङ्कले नै गर्ने हो कि अरू थ्रुबाट यहाँहरूले चाहिँ?
होइन, प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ लिमिटेडले नै गर्ने हो यो सबै।
अनि जस्तो उहाँहरूले चाहिँ लगानी कतिको गरेको पाउनु भएको छ त अहिलेसम्म?
अहिले हाल चाहिँ सिराहाबाट होइन, टोटली सबैलाई मिलाएर गर्दा 2 करोड 3 करोड पुगिसकेको हो त्यहाँबाट।
भनेपछि इन्ट्रेस्टेड नै हुनुहुन्छ त?
इन्ट्रेस्ट हो, इन्ट्रेस्टेड नै हुनुहुन्छ, किनभने अब हेर्नुहोस् उनीहरूलाई पनि पहिला त कुनै मौका पाएको थिएन, त्यस्तै सेभिङ एकाउन्टमा डिपोजिट गर्ने अनि त्यहाँबाट के कति रिटर्न पाउनुहुन्छ, 5% 6%। तर यहाँ राम्ररी त्यो बुझेर लगानी गर्दा 5-6% भन्दा बढी नै रिटर्न पाउनुहुन्छ। त्यही भएर उनीहरू आकर्षित पनि भएका छन् यहाँ।
जस्तै मर्चेन्ट ब्याङ्क म्युचुअल फन्डमा लगानी गर्दाखेरि चाहिँ त्यति साह्रो फाइदा हुँदैन भन्ने कुराहरू पनि लगानीकर्ताहरूको गुनासो पनि आइरहन्छ, कस्तो छ त त्यता?
हो। उसमा के हुन्छ भने अब म्युचुअल फन्ड कसको लागि हो भनेको अब तपाईँलाई कुनै नलेज छैन होइन सेयर बजारको बारेमा, अब तपाईँ सेल्फ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्न भने उनीहरूको लागि म्युचुअल फन्ड हो। अब म्युचुअल फन्डमा के हुन्छ भने अब तपाईँले सर्टेन पैसा डिपोजिट गर्नुहोस् होइन, अनि त्यो पैसा चाहिँ अब कुन कम्पनीले इस्यु गरेको हो म्युचुअल फन्ड, उसका फन्ड म्यानेजरहरूले म्यानेज गर्छ तपाईँको बिहाफमा तपाईँको पैसा, अनि त्योबाट जति रिटर्न कमाउँछ उनीहरू त्यस बापत सर्टेन कमिसन राखेर तपाईँहरूलाई दिने गर्दछ। अब त्यसमा बढी रिटर्न किन आउँदैन, किनभने उनीहरूको पनि कमिसन चार्ज जोडेर आउँछ। यदि तपाईँ सेल्फ नै गर्नुहुन्छ भने त्यो चार्ज त पे गर्नु पर्दैन, त्यही भएर गुनासो आउँछ अलिकति लगानीकर्ताहरूको।
म यहाँ सिराहाबाट भएकोले मैले अलिक बढी फोकस चाहिँ सिराहाकै कुरा गर्न चाहेँ।
हो।
जस्तै सिराहामा चाहिँ ब्रोकर अफिसहरू पनि होलान् होइन?
ब्रोकर अफिस अहिले हालमा एउटा पनि छैन।
कुनै पनि छैन।
छैन।
उहाँहरूले चाहिँ भनेपछि मर्चेन्ट ब्याङ्कबाटै म्युचुअल फन्डबाटै आफ्नो पैसा इन्भेस्टमेन्ट गरिराख्नु भएको हुन्छ।
हो, इन्भेस्टमेन्ट गर्नुभएको छ। हो।
कतिको सङ्ख्यामा हुनुहुन्छ?
अहिले त नम्बर अफ काउन्ट गर्दा होइन मोर देन 1000 पुगिसकेका छन् हाम्रै थ्रु हो। अब कसैको त धेरैजना यस्तो पनि छ, उनीहरूले त ब्याङ्कबाट डिम्याट एकाउन्ट खोलेका छन्, तर उनीहरूले केही इन्फर्मेसन नपाएर कसरी सेयर अप्लाई गर्ने आइपिओहरू आउँदाखेरि त्यो इन्फर्मेसन नपाएर तिनीहरूको डिम्याट त रित्तै हो अहिलेसम्म। अनि हामीहरूले ट्रेनिङ गराएर कि यसो यसो हुन्छ, कुन टाइममा सेयर खुल्छ भने कहाँबाट इन्फर्मेसन पाउने, त्यो कुराहरू हामीहरूले भनिरहेका छौँ उनीहरूलाई।
आइपिओहरू चाहिँ भरिराख्नुहुन्छ कि कस्तो हुन्छ?
हो, आइपिओ अलिकति आइपिओहरूमा अलिकति अहिले इन्ट्रेस्ट जगाएको छ, अनि सेकेन्ड्री मार्केटबाट पनि अलिकति हो अहिले।
उहाँहरूले ब्रोकर अफिस खोल्नुपर्छ, हामी पनि क्यापिटल मार्केटमा इन्भेस्ट गर्छौँ भनेर त्यसरी कुरा गर्नुहुन्छ कि हुन्न होला?
उनीहरूले गर्छन् अहिले। पहिला त स्टार्टिङ फेजमा हामीले प्रोग्राम गर्दा होइन उनीहरूले भन्थ्यो कि सेयर बजारमा भनेको डुब्ने हो, उनीहरूलाई नलेज थिएन अलिकति। फिल्ममा पनि यस्तै हेराउँछ नि मुभीहरूमा कि आजैको 100मा किनेको 2 रुपियाँ भयो, त्यस्तो उनीहरूको मेन्टालिटी त्यस्तै थियो। तर हामीहरूले भने त्यस्तो हुँदैन क्यापिटल मार्केट लिमिटेड होइन त्यो कुराहरू, अनि उनीहरू बल्ल अहिले अलिकति मात्र बुझेका छन्।
भनेपछि म्युचुअल फन्डमा चाहिँ उनीहरू लगानी गरेर आकर्षित नै भएका छन्, फाइदा पनि दिनु नै भएको छ।
हो। फाइदा पनि दिएको छ।
यहाँहरूले आफैले पनि जस्तो कुनै पनि कम्पनीको सेयर किन्नुहुन्छ होइन, कुन आधारमा जस्तो सेयर किनिसकेपछि त पक्कै पनि फाइदा होस् भन्ने नै चाहना भएर नै गर्नुहुन्छ होला।
हो।
कुन समय ठ्याक्कै यहाँहरूले टाइम हेर्नुहुन्छ कि घटेको बेला किन्नुहुन्छ कि कसरी खरिद गर्नुहुन्छ?
हामीहरू के हुन्छन् भने अब हेर्नुहोस्, त्यो त हाम्रो फन्ड म्यानेजरले पनि डिसाइड गर्छन् कुनको किन्नुपर्ने हुन्छ, कुनको नै, कुनको त्यो लङ टर्ममा राम्रो बेनिफिट हुन्छ, त्यसको बेसिस अनुसार, त्यसको इन्स्ट्रक्सन अनुसार हामीहरूले सजेस्ट गर्छौँ आफ्नो क्लाइन्टलाई कि यो सेक्टरमा लगानी गर्दा चाहिँ राम्रो हुन्छ भनेर।
उहुँ, अह, उहुँ, उहुँ, उहुँ,
अनि अब के हुन्छ भने कुनै कम्पनीहरूको आइपिओ आउँदै रहन्छ। अब आइपिओ अलरेडी चलेका कम्पनीहरूको आइपिओ अप्लाई गर्दा त कुनै लस हुँदैन।
अह, अह,
त्यही हामीहरू अलिकति कम्पनीहरूको ब्यालेन्स सिट हेरेर गतको कति त्यसको पर्फर्मेन्स रहेछ त्यो कुराहरू हेरेर हामीहरू सजेस्ट गर्ने गर्दछौँ।
उहुँ। जस्तै यहाँहरूकोले सबै लगानीकर्ताहरूबाट पैसा उठाएर सङ्कलित रकम इन्भेस्टमेन्ट गर्नुहुन्छ होइन, अनि इन्भेस्टरहरू चाहिँ डराउनुहुन्छ कि हुन्न ला हाम्रो पैसा त फस्ने हो कि भनेर?
हो। होइन, हामीहरूले के भन्छौँ भने अब हेर्नुहोस्, तपाईँहरूको स्टार्टिङ फेज हो होइन, थोरै मिनिमम एमाउन्टबाट गर्नुहोस्।
उहुँ, उहुँ,
तपाईँलाई अहिले डर छ, तपाईँले बुझेको पनि छैन होइन, त्यही भएर तपाईँ एकदम स्टार्टिङ मिनिमम एमाउन्टबाट स्टार्ट गर्नुहोस्, हेर्नुहोस् मार्केट कस्तो रिटर्न दिइरहेको छ तपाईँलाई, अनि फ्युचरमा गएर बढी एमाउन्ट होला त्यो कुरा।
अह, अह, उहुँ, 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 अह, उहुँ।
यसरी हामीहरूले कुरा गर्दै गरेको छौँ।
त्यहाँ यहाँ त प्रोभिडेन्टलमा हुनुहुन्छ, त्यहाँ कतिवटा मर्चेन्ट ब्याङ्कहरू छन् यस्तो काम गर्नेहरू?
अहिले मर्चेन्ट ब्याङ्क त एउटा पनि छैन सिरहामा, प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ लिमिटेड मात्र हो त्यहाँ,
ए, उसले मात्रै सेवा सुविधा दिइरहेको छ।
उसले मात्र हो।
अनि यस्तो पनि भन्ने हामीले सुन्नमा आउँछन् क्या म्युचुअल फन्डहरूलाई चाहिँ, जस्तो कतिपय म्युचुअल फन्डहरूले चाहिँ लगानीकर्ताहरूको सङ्कलित रकम चाहिँ जुन टाइममा राख्नुपर्ने हो, लगाउनु पर्ने हो, सेयर किन्नुपर्ने हो, त्यो बेलामा चाहिँ किन्दैनन्, अनि त्यस पछाडि उनीहरूले चाहिँ मुद्दती निक्षेपमा पैसा राखेर ब्याज खाने गर्छन् भन्ने कुराहरू पनि आरोप लाग्छ। यहाँहरूको चाहिँ कस्तो छ?
अब हाम्रोतिर त अहिले हामीले त म्युचुअल फन्ड अहिलेसम्म लन्च गरेका छैनौँ, तर अब अरू अर्गनाइजेसनमा हुनसक्छ, तर त्यति डिटेलमा मलाई थाहा भएन यो कुराहरू।
उहुँ, उहुँ, उहुँ। अनि यहाँले अघि पनि भनिसक्नुभयो सेयर शिक्षा हामी आफैले पनि दिने गरेका छौँ भनेर भन्नुभयो। कहाँ कहाँ गएर दिनुहुन्छ कि हजुरहरूले अफिसमै दिनुहुन्छ?
हामीहरूले अब एउटा क्याम्पस छ लाहानमा, जेएस मुरारका भयो, अनि ब्याङ्किङ जति पनि ब्याङ्कहरू छ नि उनको प्रोफेसनलहरूलाई पनि दिएको छौँ।
उहुँ, उहुँ, उहुँ,
प्लस त्यहाँ बेला बेलामा बिजनेस फेयर लाग्दछ होइन, त्यसमा हामी सानो स्टल राखेर त्यहाँ जति पनि मेलाहरू घुम्न आउँछ सबै व्यक्तिलाई के हो एकछिन आधा घन्टा 2 घन्टा सम्झाउने गर्दछौँ।
उहुँ, उहुँ, उहुँ,
यसरी पनि हुन्छ। अनि हामीहरू अब त्यो स्कुलमा पनि गएर गरेका छौँ।
उहुँ। ए, त्यहाँ जानलाई कुनै ब्रोकर अफिसहरू अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न यहाँहरूको थ्रुबाट?
अहिले एक दुईवटासँग कुरा चल्दैछ, अब उनीहरूले हेर्नुहोस् फ्युचरका दिनमा भन्दैछ कि अब गर्छु भनेर।
उहुँ, उहुँ। भनेपछि त्यहाँका लगानीकर्ताहरूले चाहिँ दोस्रो बजारमा कारोबार गर्नको लागि चाहिँ कुरिराख्नु भएको छ, आश गरिराख्नु भएको छ, आकर्षित हुनुहुन्छ।
हो हो, त्यस्तै।
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।